नमस्कार, भिजन नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम भिजन स्पोर्ट्सबाट म प्रकाश कडेल। यो हप्ता हामीले विभिन्न खेलकुद गतिविधिहरू तपाईमाझ प्रस्तुत गर्नेछौँ। यो हप्ता भएका खेलकुदका महत्त्वपूर्ण गतिविधिहरूमा नेपाल र केन्या बीच भएको बहुप्रतीक्षित डिभिजन च्याम्पियनसिपको खेल रहेको छ। त्यस्तै अन्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद गतिविधिहरू तपाईहरू सामु म राख्दैछु। सुरु गरौँ नेपाल र केन्याको यो हप्ता भएको बहुप्रतीक्षित खेलबाट। विश्व क्रिकेट लिग डिभिजन च्याम्पियनसिपमा जित्नै पर्ने दबावमा रहेको नेपाल र केन्या दुवैले अङ्क बाँडेका छन्। वर्षाले प्रभावित पहिलो खेलमा केन्याले नेपालमाथि सङ्घर्षपूर्ण जित निकाल्दा दोस्रो खेलमा नेपाल केन्यामाथि सहज जित हासिल गर्न सफल भयो। दुवै टिमले अङ्क बाँडेसँगै विश्व क्रिकेट लिग डिभिजन च्याम्पियनसिपमा दुवैको सम्भावना कायमै रहेको छ। यस्तोमा दुवै टिमले अघिल्ला खेलहरू जित्नुपर्ने चुनौती रहेको छ। विश्व क्रिकेट लिग डिभिजन च्याम्पियनसिप अन्तर्गत केन्या विरुद्धको पहिलो खेलमा नेपालले डकवर्थ लुइस नियमअनुसार 5 विकेटले पराजित भएको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय मैदानमा शनिबार वर्षाले प्रभावित खेलमा पटक पटक ओभर घटाइएको थियो। सुरुवातमा 38 ओभरमा निर्धारण गरिएको खेलमा नेपाल टस हारेर पहिलो ब्याटिङका निम्ति मैदानमा प्रवेश गरेको थियो। नेपालले पुरा 38 ओभर खेल्न नपाउँदै पुनः वर्षा भएपछि खेल 36 ओभरमा नै नेपाल समेटियो र 112 रनको अवस्थामा इनिङ ब्रेक गरिएको थियो। केन्याले डिएलएका आधारमा जितका लागि सुरुवातमा 29 ओभरमा 104 रनको नयाँ लक्ष्य दिएको थियो। केही बेरपछि वर्षाले रोकिएको र पुनः केन्याले नयाँ लक्ष्य दियो। उसलाई 26 ओभरमा 94 रनको लक्ष्य दिएको थियो, जसमा 5 विकेट गुमाएर उसले 94 रनको लक्ष्य पुरा गर्यो। त्यसअघि पहिलो ब्याटिङ गरेको नेपालले लगातार विकेट गुमाएपछि नवौं विकेटका लागि शक्ति गौचन र सोमपाल कामीले 30 रनको साझेदारी गरे, जुन नेपालका लागि सर्वाधिक ठूलो रनको साझेदारीका रूपमा रह्यो। 33 ओभरको तेस्रो बलमा सोमपालले 1 रन लिएपछि नेपालले 100 रन पुरा गरेको थियो। नेपालका लागि सबैभन्दा ठूलो साझेदारी गरेका शक्तिले 18 र सोमपालले 15 रनको अभिजित पारी खेले। नेपाली बलरहरूले सुरुवातमै 3 विकेट लिँदै केन्यालाई दबाव बढाए पनि तर केन्याले कप्तान राकिब पटेलले र केन्याली अर्का खेलाडी ओबियाले सम्हालेका थिए। उनीहरूले चौथो विकेटका लागि 44 रनको साझेदारी गर्दै टिमको जितको आधार तयार गरे। केन्याका लागि कप्तान पटेलको 34 रन सर्वाधिक रह्यो। त्यस्तै गुरुदीप सिंहले अभिजित 12 रन जोडे। पटेलको महत्त्वपूर्ण रनमा केन्याले विजय लक्ष्य पाएको थियो, विजय लक्ष्य पार गरेको थियो। पेटको शल्यक्रियापछि 6 दिन अघि मात्र अभ्यास खेलमा फर्केका पारस खड्का केन्या विरुद्ध खेलमा टिममा रहेनन्। यद्यपि पहिलो खेलमा कप्तान तथा ओपनर ज्ञानेन्द्र मल्लले बनाएको 27 रन सर्वाधिक रह्यो। उनले 35 बलमा 4 चौका प्रहार गरेका थिए। दिपेन्द्र सिंह ऐरीले 56 बलमा 19 रन बनाए भने सागर पुन 10 रन बनाए। नेपालका लागि अन्य कुनै पनि ब्याट्सम्यानले दोहोरो दोहोरो अङ्कको स्कोर जोड्न असफल भए, जसले गर्दा कमजोर रनमा नै नेपाल सीमित हुन पुग्यो। पहिलो खेलको पराजयपछि नेपालले सोमबार दोस्रो खेल खेल्यो। निकै संयमित र आफ्नो घरेलु मैदानको फाइदा उठाउन नेपाल सफल भयो। अब हेरौँ दोस्रो खेलमा नेपालले खेलेको केही खेलकुद गतिविधि र हाइलाइटहरू। पहिलो खेलमा अस्वाभाविक ब्याटिङका कारण पराजित नेपाल दोस्रो खेलमा भने निकै संयमित देखियो। टस जितेसँगै उत्साही देखिएको नेपाली टिमले पाहुना टोली केन्यालाई ब्याटिङका लागि क्रिजमा निम्तो दियो। मौसमले साथ दिएको दिन केन्यामाथि सुरुवातबाटै बलरहरू हाबी भए भने कप्तान ज्ञानेन्द्र मल्ल र दिपेन्द्र सिंह ऐरीले जिम्मेवारीपूर्वक ब्याटिङ गर्दै उत्कृष्ट साझेदारी गरे, जुन साझेदारीपछि नेपालले सहज जित निकाल्यो, जसका कारण नेपालको च्याम्पियनसिपको शीर्ष 4को सम्भावना कायमै रहन सफल भयो। किर्तिपुर स्थित त्रिवी मैदानमा टस जितेको नेपालले 2015 पछि राष्ट्रिय टिममा फर्किएका मेहबुब आलमको शानदार बलिङमा कमब्याक उत्कृष्ट गर्यो। 7 ओभर बलिङ गरेका उनले 5 मेडन फाल्दै 2 विकेट लिए। त्यस्तै पार्ट टाइमर बलरका रूपमा रहेका शरद भेषवाकरले 4 तथा बसन्त रेग्मीले 2 विकेट लिए। सागर पुन र सन्दीप लामिछानेले समान एक एक विकेट लिएपछि केन्याले 46 ओभर 1 बलमा 155 रन मात्र बनाउन सक्यो। जवाफमा सामान्य लक्ष्य पछ्याएको नेपाल एकपछि अर्को गर्दै 2 विकेट गुमाएर केही दबावमा पर्यो, तर ज्ञानेन्द्र र दिपेन्द्रले तेस्रो विकेटका लागि शतकीय साझेदारी गरेपछि 156 रनको लक्ष्य पछ्याएको नेपालले 30 ओभर 2 बलमा 160 रन बनाउँदै सहज जित हासिल गर्यो। सयौं घरेलु समर्थकको साथ पाएको खेलमा ज्ञानेन्द्र र दिपेन्द्रले तेस्रो विकेटका लागि 111 रनको साझेदारी गरेका थिए। ज्ञानेन्द्रले च्याम्पियनसिपमा पहिलो पटक अर्धशतक पुरा गरे। यसअघि च्याम्पियनसिपमा नेदरल्यान्ड विरुद्ध 39 रन उनको सर्वाधिक रनका रूपमा रहेको थियो। दिपेन्द्रले भने राष्ट्रिय टिमको दोस्रो सहभागितामा नै शानदार पारी खेले। उनले 66 बलमा 8 चौका र 1 छक्काका साथमा 65 रनको योगदान गरे। केन्या विरुद्ध शनिबार डेब्यू गरेका उनले शनिबार 19 रन बनाएका थिए। दिपेन्द्र आउट भएपछि एकै ओभरमा 304 चौका र 1 छक्का प्रहार गरेका शरदले 11 बलमा अभिजित 24 रन बनाए। ज्ञानेन्द्रले 93 बलमा 8 चौका र 1 छक्काको मद्दतमा अभिजित 64 रनको योगदान गरे। ओपनर सुनिल धमला 1 तथा सागर पुन 5 रनमा आउट हुँदा नेपालले 2 विकेटको क्षतिमा 14 रन मात्र बनाउन सकेको थियो। त्यसपछि भने ओपनर समेत रहेका कप्तान ज्ञानेन्द्रलाई दिपेन्द्रले राम्रो साथ दिएका थिए। शरदले 7 ओभर 1 बलमा 28 रन खर्चेर 4 विकेट लिनु च्याम्पियनसिपमा नेपाली खेलाडीको अहिलेसम्मकै उच्च प्रदर्शन हो। यसअघि बसन्त र सोमपाल कामीले 3 विकेट लिएका थिए। पहिलो खेलमा नेपालले हराएको केन्या 4 खेल बाँकी रहँदा 10 अङ्कसहित 5औं स्थानमा छ। नेपाल 8 अङ्कसहित छैटौं स्थानमा यथावत छ। नेदरल्यान्ड 16, पपुवा न्युगिनी 12 तथा हङकङ र स्कटल्यान्ड समान 11 अङ्क रहेको छ। शीर्ष 4मा रहेको राष्ट्रले अर्को वर्ष हुने विश्वकप छनौटमा सोझै प्रवेश पाउनेछन्। च्याम्पियनसिपमा त्यसपछि अब बाँकी रहेको खेलमा नेपालले हङकङ र संयुक्त अरब इमिरेट्ससँग प्रतिस्पर्धा गर्नेछ। यो साता भएको डब्लुसिएलको खेल गतिविधिपछि अब हामी अर्को खेल सामग्री प्रस्तुत गर्दैछौँ। पारस इमर्जिङ कप नखेल्ने समाचार रहेको छ। यो झन्डै 2 सातापछि सुरु हुने एसिसी इमर्जिङ कप क्रिकेट प्रतियोगितामा नियमित कप्तान पारस खड्का नखेल्ने भएका छन्। पूर्ण रूपमा फिट भइ नसकेका कारण आफूले इमर्जिङ कप नखेल्ने उनले जानकारी दिए।
पर्सनली मैले म्यानेजमेन्टलाई भनिसकेँ, इमर्जिङ नेसनमा चाहिँ I will not be a part of the team.
Emerging cup 25 मार्चदेखि बङ्गलादेशमा सुरु हुँदैछ। केही साता अघि पेटको शल्यक्रिया गरेका पारस गत साताबाट मात्र अभ्यासमा फर्केका थिए। पूर्ण रूपमा ठिक नभइसकेका कारण उनले विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत केन्या विरुद्धका 2 खेल खेलेनन्। उनको सट्टा उपकप्तान ज्ञानेन्द्र मल्लले नेपाली टोलीको नेतृत्व सम्हालेका थिए। उनले अझै एक महिना पूर्ण रेस्टमा आफू रहने बताए।
अब हामीले चाहिँ डे बाई डे प्रोसेस भनौँ न, एउटा भनौँ न प्रोसेसमा अब इभ्यालुएट गर्ने कुरा थियो। तर कुरा के थियो भने अब रिस्क लिने या नलिने। अब अहिले रिस्क लिँदाखेरि अब मोस्ट प्रब्ली यदि स्ट्रेन भएमा चान्सेस थियो कि फ्युचरमा फेरि पनि भनौँ न अझ बढी भनौँ मेबी अर्को एउटा सर्जरी गरेको, त्यसले गर्दा नै हामी त्यो प्रोसेसमा थियो। अब टिम म्यानेजमेन्टमा हामीले सुरुमै भनिसकेको थिएँ यो कुरा। अब उहाँहरूले चाहिँ त्यही भन्नुभयो कि इभन if dressing रुममा बसे पनि टिमको मोरल बुस्टअप हुन्छ भनेर भनौँ न त्यहाँ हामी बिल्डअप गर्दैछौँ र इम्प्रुभमेन्ट चाहिँ भएको छ अभियसली। तर अब त्यसलाई अब रिह्याब प्रोसेसमा गइरहेको छु म। अब होपफुली भनौँ न नेक्स्ट वान मन्थसम्म चाहिँ I should be fit.
प्रतियोगितामा नेपालसहित अफगानिस्तान, टेस्ट मान्यता प्राप्त भारत, श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश इमर्जिङ कपमा सहभागिता जनाउनेछन्। टेस्ट मान्यता प्राप्त राष्ट्र U23 व्यस्तताका कारण देखाउँदै हङकङ र युएईले भने इमर्जिङ कपबाट नाम फिर्ता लिइसकेका छन्।
जाने होइन बुढा?
खै के जाने, कसैसँग कुरै मिल्दैन, पार्टीमा जान नि झ्याउ लाग्छ।
चिन्ता नगर्नुहोस्, तपाईको समस्याको समाधान मसँग छ। समसामयिक घटनाहरू थाहा पाउन र साथीभाइहरूसँग कुरामा कुरा मिलाउन आफ्नै देशको नेपाली टिभी हेर्नुहोस्।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्।
ए,
त्यति मात्र होइन, तपाई टिभी मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
मैले त डाउनलोड गरिसकेँ, तपाईँहरू पनि डाउनलोड गर्नुहोस् र लाइभ टिभी हेर्नुहोस्।
सित्तैमा।
कसरी? मलाई पनि सिकाइदिनुस् न।
खैल्यौ, म सिकाइदिन्छु।
अब सबैसँग उहाँको कुरा मिल्छ। विस्तृत जानकारीको लागि सम्पर्क गर्नुहोस्।
अर्को प्रसङ्ग रहेको छ च्याम्पियन्स लिगको। च्याम्पियन्स लिगमा ऐतिहासिक नतिजा निकाल्दै बार्सिलोनाले क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेको छ। गत साता भएको खेलको यो सामग्री हो। खेलमा अन्तिम 8 मिनट 3 गोल गरेपछि बार्सिलोनाले अप्रत्याशित नतिजा निकाल्दै च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। उसले पेरिस सेन्ट जर्मन PSG माथि 6-1 को प्रभावशाली जितका साथमा अहिलेसम्मकै ठूलो कमब्याक गर्न सफल भयो। समग्रमा उसले 6-5 ले नतिजा आफ्नो पक्षमा पार्दै अघिल्लो चरण सुरक्षित गर्यो। गत साता भएको खेलमा 88औं मिनटमा नेमारले फ्रिकिक मार्फत उत्कृष्ट गोल गरे। इन्जुरी समयमा पहिलो मिनटमा मार्किनोसले बक्सभित्र लुइस सुवारेजमाथि फल गरेपछि प्राप्त पेनल्टीलाई नेमारले सदुपयोग गरेका थिए। खेलको अन्तिम 2 मिनट बार्साका लागि गोलरक्षक टेर स्टेगन पनि आक्रमण गर्न पुगेका थिए। वैकल्पिक खेलाडी सर्जियो रोबर्टोले नेमारको उत्कृष्ट पासलाई इन्जुरी समयको 5औं मिनटमा गोल गरेपछि बार्सिलोनाले अघिल्लो चरणको यात्रा निश्चित गरेको थियो। त्यसअघि खेलको तेस्रो मिनटमै लुइस सुवारेजको गोलबाट अग्रता लिएको बार्साका लागि 40औं मिनटमा पीएसजीका डिफेन्डर लेभिन कुर्जुवाले आत्मघाती गोल उपहार दिएका थिए। दोस्रो हाफको सुरुवातमा लियोनेल मेस्सीले गोल गर्दै बार्सिलोनालाई 3-0 को अग्रता दिलाए। तर एडेन्स काभिनीले 62औं मिनटमा गोल गरेपछि पीएसजीले खेलमा समग्र नतिजा 5-3 ले आफ्नो बनाउन उद्धत देखियो। खेलको अन्त्यतिर बार्सिलोनाको च्याम्पियन्स लिग यात्रा पनि टुङ्गिने सम्भावना देखिएको थियो, तर अत्यन्त नाटकीय खेलमा बार्सिलोनाले अघिल्लो चरण यात्रा तय गर्दा अन्तिम केही मिनेट निकै निर्णायक बनेका थिए। च्याम्पियन्स लिगकै अन्य खेलमा रियल म्याड्रिड, बायर्न म्युनिख, बोरुसिया डर्टमुन्डले क्वार्टर फाइनलमा स्थान बनाएका छन्। अब यो घरेलु फुटबलको प्रसङ्ग छ। फिफाको वरीयतामा नेपालले 3 स्टार सुधार गरेको यो प्रसङ्ग रहेको छ। फिफाले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 3 स्थान सुधार गर्दै दक्षिण एसियाको चौथो स्थानमा रहेको छ। गत महिना नेपाल 173औं स्थानमा रहेको थियो, अब 170औं स्थानमा रहेको छ। नेपाललाई अफगानिस्तान, भारत, मालदिप्सले पछि पारेका छन् भने नेपालले बङ्गलादेश, भुटान, श्रीलङ्का र पाकिस्तानलाई पछि पारेको छ। त्यस्तै फिफा वरीयतामा एक स्थान तल झर्दै 130औं स्थानमा रहेको भारत दक्षिण एसियाली मुलुकमा शीर्ष स्थानमा रहेको छ। दोस्रो स्थानको मालदिप्स 140औं स्थानमा रहेको छ। यसैगरी 156औं स्थानमा रहेको अफगानिस्तान पनि नेपालभन्दा माथि छ। नेपालभन्दा तल भुटान 177औं स्थानमा छ भने बङ्गलादेश 193औं स्थानमा रहेको छ। श्रीलङ्का 197औं तथा पाकिस्तान 198औं स्थानमा रहेको छ। फिफा वरीयतामा पहिलो स्थानमा अर्जेन्टिना कायम रहँदा दोस्रोमा ब्राजिल तथा तेस्रोमा जर्मनी रहेका छन्। चिली चौथो र बेल्जियम पाँचौं स्थानमा कायमै छन्। त्यस्तै सातौं स्थानमा कोलम्बिया रहँदा आठौँमा पोर्चुगल, उरुग्वे र नौौं तथा स्पेन दशौं स्थानमा रहेका छन्। यिनै खेलकुद गतिविधिहरूका साथमा आजको भिजन स्पोर्ट्स साप्ताहिकबाट हाम्रो सम्पूर्ण टेलिभिजन युनिटलाई बिदा दिन आग्रह गर्दै आजको यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। नमस्ते।